जानकारी दिन्छ। त्यसपछि त्यो अनुसार हामी देखाउँछौँ, के अरे कसरी गर्ने भन्ने थाहा पाउँछौँ, अन्डरस्ट्यान्डिङ डेभलप हुन्छ। त्यसपछि हामी देखाउँछौँ, काम गर्छौँ र एक्सन हुन्छ भन्ने कुरा यसले गर्दछ है। सूचना, बुझाइ है, अनि त्यसपछि चाहिँ अब हामी चाहिँ यसलाई एउटा भनौँ न डेमोन्स्ट्रेसन गर्ने कुरा, देखाउने कुरा र एक्सनमा जाने कुरालाई हामी कम्पिटेन्सी मोडलमा राख्न सक्छौँ। यो मैले पिरामिड देखाउन सकेन, यहाँहरूलाई माफ गर्नुलाई, एकदम छोटकरीमा मैले राखेँ। अब अर्को पावर मोडल छ, हेर्नुहोस् है, यो महत्त्वपूर्ण छ। यो पावर मोडल, लिडरसिप यसरी विकास भइरहेको हुन्छ, लिडरसिपलाई यसरी व्यवस्थापन गरेर मान्छेहरूले लिडरसिप हामीले पनि यसरी एक्सर्साइज गर्न सक्छौँ, यो तरिकाबाट जान सक्छौँ भन्ने हो। पावर मोडल भनेको के अरे शक्तिको प्रयोग, शक्तिको परिचालन। हेर्नुहोस् है, कुनै पोजिसनले दिने शक्ति, कुनै एचिभमेन्ट उपलब्धिले दिने शक्ति, पावर भन्ने बित्तिकै प्रभाव हो। हेर्नुहोस् है, पावरलाई प्रभावसँग जोड्नुहोस्। लिडरसिपलाई प्रभाव भनेको थियौँ हामी। लिडरसिप भनेको दबाब होइन, प्रभाव भनेको थियौँ हामी। यति कुरा बुझ्नुपर्छ। म केही कुराहरू राख्दैछु यहाँहरूलाई। नेतृत्व भनेको दबाब होइन, नेतृत्व भनेको प्रभाव हो। तर कतिपय ठाउँमा नेतृत्वलाई दबाबको रूपमा पनि नेतृत्व गरिरहेको, दबाब गरेर नेतृत्व गरिरहेको, विकास गरिरहेको हामी देख्दछौँ है। हिजोको परम्परागत तरिका हामी त्यो देख्दछौँ, तर आधुनिक एउटा के अरे नेतृत्वको परिभाषा प्रभावसँग जोड्नुपर्ने हुन्छ आधुनिक समयमा है। त्यस कारणले पावर मोडेलमा के हुन्छ भने पावरको प्रयोग गरेर है फियर डर भावना है, त्यस्तो भएको भावना क्रिएट गरेको हुन्छ क्या। अवार्ड र पनिसमेन्टको मेथड प्रयोग गरेको हुन्छ। हेर्नुहोस् है, नेतृत्वले है अवार्ड र पनिसमेन्ट, पुरस्कार र सजायको शैलीबाट, पुरस्कार र शैलीको अभ्यासबाट सङ्गठनलाई, संस्थालाई, टिमलाई नेतृत्व गरिरहेको हुन्छ, गर्नुपर्ने हुन्छ। यो कुरा बुझ्नु पर्यो, फियर र पनिसमेन्ट बुझ्नु पर्यो। अर्को चाहिँ छ अब के अरे यो खास गरिकन रिसोर्सेसमा, स्रोत साधनमा कन्ट्रोल गर्ने कुरा। तपाईँले आफ्नो स्रोत साधनमा तपाईँको कन्ट्रोल छ, पहुँच छ भने तपाईँले नेतृत्व गरिराख्ने सम्भावना रहन्छ, नेतृत्व विकास गर्ने सम्भावना पनि रहन्छ। पावर मोडलमा है दुईटा कुरा त हामीले बुझ्नु पर्यो। एउटा अवार्ड र पनिसमेन्टको प्रयोग गर्ने कुरा है, सजाय दण्ड र पुरस्कारको है शैलीबाट अगाडि बढ्ने कुरा। अर्को चाहिँ स्रोत साधनको के अरे कन्ट्रोल गर्ने कुरा, स्रोत साधनलाई नियन्त्रण गर्ने कुरा। यो दुईटा कुराको आधारबाट हामी पावर मोडेलबाट नेतृत्व विकास गर्न सक्छौँ। पावरको युज गरेर नेतृत्व विकास गर्न सक्छौँ, नेतृत्वमा रहन सक्छौँ, नेतृत्व स्थापित गर्न सक्छौँ पावर मोडेलमा है त। दुईटा कुरा बुझ्नु होला, fear of punishment, control over resources, दुईटा कुरा बुझिदिनु होला है पावर मोडलमा। अब अर्को महत्त्वपूर्ण कुरा छ इन्फ्लुएन्स मोडल हैन। धेरै मोडलहरू मैले प्रस्तुत गरेँ। इन्फ्लुएन्स मोडलमा है हामीले चाहेको टिममा, संस्थामा, चाहेको व्यक्तिहरूमा है, चाहेको चाहिँ स्थानमा, विषयवस्तुहरूमा, सिचुएसनमा।
दाजु हजुर, अलि टाइमलाई पनि ख्याल गरिदिनु होला कृपया।
ल ल ल ओके ओके, अब बढीमा 10 मिनटमा म कुरा गरिहालेँ है भाइ है, एकदम छोटकरीमा। अर्को दिन अलि डिटेलमा जाउँला, ठुलो विषय हो यो होइन, अब त्यो भएर पनि अलिकति म कुरा राखेँ।
हजुर हजुर।
इन्फ्लुएन्स मोडल भनेको तपाईँको कारणले तपाईँको टिम, संस्था, व्यक्तिहरू, तपाईँको वरिपरिको मान्छेहरूमा है एटिट्युड, भ्यालुज र बिलिफमा पुरै परिवर्तन भएको हुन्छ। तपाईँको कारणले, प्रभावले तपाईँको एजेन्टमा परिवर्तन, टार्गेट एजेन्टमा परिवर्तन जब तपाईँले गर्न सक्नुभयो भने है तपाईँको ग्रुप चाहिँ मुभ हुन्छ, तपाईँले नेतृत्व गर्न सक्नुहुन्छ भन्ने कुरा हो। यसमा कसरी गर्ने त? ऱ्यासनल हुनु पर्यो, रिजन दिनु पर्यो, तर्कपूर्ण तथ्यपूर्ण कुरा गर्नु पर्यो, बल्ल तपाईँले अरूको भ्यालुज, बिलिफ र एटिट्युडमा परिवर्तन गर्न सक्नुहुन्छ। अरूलाई इन्सपायर गर्न सक्नु पर्यो, प्रेरणा उत्प्रेरणा जगाउन सक्नु पर्यो, अरूलाई कन्भिन्स गर्न सक्नु पर्यो, मोटिभेसन गर्न सक्नु पर्यो।
धेरैसँग घुलमेल गर्नु पर्यो, कन्सल्टेसन गर्नु पर्यो। हेर्नुहोस् है, अब ऱ्यासनल कुरा कसरी गर्ने, इन्सपायर कसरी गर्ने, मोटिभेसन कसरी गर्ने, सबैको आफ्नो आफ्नो थ्योरी छन्। त यी माध्यमबाट, यी विधिहरूबाट हामी चाहिँ इन्फ्लुएन्स मोडलबाट नेतृत्व गर्न सक्छौँ। प्रभाव है राखेर आफ्नो नेतृत्व विकास गर्न सक्छौँ भन्ने यो मोडलले कुरा गर्छ। मैले अब दुईटा मोडल छ मात्रै, एकदम छोटकरीमा। ग्रुप बेस मोडल भनेर अर्को मोडल मैले प्रस्तुत गरेँ। हेर्नु है, group base model, group mobilization model. हेर्नुहोस् है, सोसल मोबिलाइजेसनको मोडल हो यो चाहिँ ग्रुप बेस मोडल। यसमा चारवटा पोइन्ट छ, स्टेज छ है। सोसल मोबिलाइजेसनको मोडल हो, ग्रुप बेस मोडल हो, टिम बेस मोडल हो, टिम वर्क जेनेरेट गर्ने कुरा हो। यो मोडलमा चारवटा कुरा छ, फर्मिङ, स्टर्मिङ, नर्मिङ र पर्फर्मिङ भन्छ क्या। फर्मिङ भनेको फर्म गर्ने है, त्यसलाई निर्माण गर्ने, बनाउने है, फर्मिङ। टिम बनाउनु भयो, समुदाय बनाउनु भयो, अर्गनाइजेसन बनाउनु भयो, संस्था बनाउनु भयो, क्लब बनाउनु भयो होइन, कुनै एउटा टिम बनाउनु भयो, फर्मिङ गर्नुभयो। टिम बनिसकेपछि स्टर्मिङ हुन्छ। स्टर्मिङ भनेको विभिन्न विचारहरू, विभिन्न सिपहरू, विभिन्न धारणाहरू आउँछन्, त्यहाँ कन्फ्लिक्टहरू आउँछ, एकले अर्का है आफ्नो आफ्नो एउटा विषयहरू सबैले राखिरहेको हुन्छ, स्टर्मिङ हुन्छ त्यहाँ। स्टर्मिङ भनेको है भनौँ न ब्रेन स्टर्मिङसँग स्टर्मिङ जोडेको हो। स्टर्मिङ भनेको त्यहाँ अब कन्ट्राडिक्सनहरू आउँछ होइन, विरोधाभासहरू आउँछन्, विचारमा भिन्नताहरू आउँछ, स्टर्मिङ हुन्छ दोस्रो स्टेजमा। तेस्रो स्टेजमा तपाईँ एज अ लिडर के गर्नुहुन्छ, त्यसलाई नर्मिङ गर्नुहुन्छ, त्यसलाई सिस्टममा ढाल्नुहुन्छ, त्यसलाई विधिमा ढाल्नुहुन्छ, त्यसलाई एउटा है आकारमा ढाल्नुहुन्छ, त्यसलाई एउटा संरचनामा ढाल्नुहुन्छ, त्यसलाई एउटा योजनामा ढाल्नुहुन्छ। That is norming. तपाईँ नर्म्समा, भ्यालुजमा, सिस्टममा, पोलिसीमा, लमा गाइड गर्नुहुन्छ, that is norming. तेस्रो। त्यसपछि नर्मिङ भइसकेपछि पर्फर्मिङ हुन्छ, काम हुन्छ क्या, पर्फर्मेन्स हुन्छ, एक्सन हुन्छ। त्यसपछि तपाईँले उपलब्धि हासिल गर्नुहुन्छ। ग्रुप बेस मोडेलमा, सोसल मोबिलाइजेसनको मोडेलमा यो अब धेरै कुराहरू अरू पनि छन्, मैले छोटकरीमा चारवटा स्टेज राखेँ है। के के त? फर्मिङ, स्टर्मिङ, नर्मिङ र पर्फर्मिङ है। फर्मेसन गर्ने कुरा, कन्ट्राडिक्सनहरूलाई विचारहरू मन्थन गर्ने कुरा चाहिँ है, विरोधाभासहरू, कन्फ्लिक्टहरू, विभिन्न चाहिँ विविध विविध चाहिँ एउटा तर्कहरू आउँछ, आउन दिने कुराहरू भयो। त्यसपछि त्यसको आधारबाट सबै कुराहरूलाई बुझेर लिडरले त्यसलाई एउटा गाइडलाइन बनाउँछ, पोलिसी बनाउँछ, सिस्टम बनाउँछ र नर्मिङ गर्छ। त्यसपछि सिस्टमले के गर्छ त फेरि है, पर्फर्मेन्स ल्याउँछ, बल्ल पर्फर्मेन्स हुन्छ। पर्फर्मेन्स भयो भने, पर्फर्मेन्स देखियो भने, एचिभमेन्ट उपलब्धि हासिल भयो भने, सल्युसन आयो भने, क्रिएसन भयो भने, इनोभेसन भयो भने बल्ल that is leadership. हेर्नुहोस् है, कतिपय लिडरसिपमा के हुन्छ भन्दा फर्मेसन गरे हुन्छ, स्टर्मिङ गर्ने बित्तिकै फुटिहाल्ने। हेर्नुहोस् है, हामी त्यस्तो देख्छौँ क्या, फर्मेसन हुन्छ, स्टर्मिङ भन्दा माथि जानै सकिरहेको हुँदैन, किन भन्दा उसले नर्मिङ गर्न सकेन र पर्फर्मिङ लास्टमा हुने कुरा हो। त्यस कारणले लिडरले यति एउटा धैर्यता राख्नुपर्ने हुन्छ है। लिडर चाहिँ स्टर्मिङको बेलामा हराउने, स्टर्मिङको बेलामा त्यहीँनिर चाहिँ भनौँ न के अरे अगाडि बढाउन नसक्ने त्यस्तो अवस्थामा हामी धेरै सङ्घ संस्था, धेरै चाहिँ एउटा चाहिँ टिमहरूलाई देखिरहेको हुन्छ। त्यो भएर त्यसलाई स्टर्मिङ स्वाभाविक हो, त्यसलाई हामी नेतृत्वले नर्मिङ गर्नु पर्यो, विधिले बाँध्नु पर्यो र त्यसपछि पर्फर्मेन्स गराउनु पर्यो, एक्सन गराउनु पर्यो भन्ने धारणा यसले राख्छ। त यसरी हामी विभिन्न तरिकाबाट लिडरसिप विकास गर्न सक्छौँ। अब अर्को चाहिँ एउटा महत्त्वपूर्ण मोडल छ, यो एप्रिसिएटिभ इन्क्वायरीको मोडल हो। एप्रिसिएटिभ इन्क्वायरी भनेको प्रशंसनीय दृष्टिकोण हो, यो ठुलो विषय हो। यसको मूल मन्त्र मात्रै मैले यहाँ राख्न खोजेँ, त्यो भनेको 4D model. AI appreciative इन्क्वायरीको 4D मोडललाई हामी लिडरसिप डेभलपमेन्टको मोडलको रूपमा प्रयोग गर्न सक्छौँ। 4D भनेको चारवटा D। पहिलो डिस्कभर, पहिलो नम्बर डिस्कभर, दोस्रो नम्बरमा ड्रिम, तेस्रो नम्बरमा डिजाइन र अर्को चौथो नम्बरमा डेलिभर। हेर्नुहोस् है, डिस्कभर गर्नुहोस्। डिस्कभर गर्ने भनेको आफूलाई पहिचान गर्नुहोस्, आफ्नो खुबी, क्षमता, पोटेन्सियल्सहरूलाई, आफ्नो बेस्ट, तपाईँको संस्थाको बेस्ट, तपाईँको खासकै हैसियत के हो, खासियत के हो, तपाईँको त्यसलाई पहिचान गर्नुहोस्। तपाईँको स्रोत साधन के हो त्यसलाई पहिचान गर्नुहोस्, डिस्कभर गर्नुहोस्। त्यस।